अब आज फेरि यहाँ एउटा नयाँ ट्विस्ट छ है। तपाईँहरूलाई म खाना खान कहाँ आइपुगेँ भनेर एउटा जानकारी पनि दिनु मन लाग्यो। यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि न्यू बुद्ध गेष्ट हाउस छ। यो चाहिँ ठ्याक्कै एयरपोर्टको यो गेटैबाट ठ्याक्क तलतिर सर झर्ने, त्यही हो नि त, गेटैबाट झर्छ होइन यो बाटो, एयरपोर्टको गेटबाट सिधा आउने। अनि आइसकेपछि चाहिँ गुगल म्यापमा सर्च गरेर आउनु पनि सक्नुहुन्छ। न्यू बुद्ध गेष्ट हाउस भनेर यहाँ लेखिएको छ। यो चाहिँ तपाईँहरूको एयरपोर्ट जाँदाखेरि अथवा एयरपोर्टबाट आउँदाखेरि घर जानुभन्दा अगाडि तपाईँहरूले चाहिँ रेस्ट गर्ने ठाउँ पनि भयो र सँगसँगै अब काठमाडौँतिर केही कामले घुम्न आउनु भएको छ भ्याली बाहिरबाट र यसो बस्ने ठाउँको खोजीमा हुनुहुन्छ भने राम्रो खाना बस्नको राम्रो व्यवस्था भएको न्यू बुद्ध गेष्ट हाउस तपाईँहरूले कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर यहीँ छ है, मजाले देख्नुहुन्छ होइन, कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। शान्त पारिवारिक वातावरण सबैले भन्ने गरेकै त्यही नै हो। अब पारिवारिक वातावरण चाहिँ किन हो भन्दाखेरि हाम्रो आफ्नै व्यवसाय हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारिवारिक वातावरण सबै मेरा परिवारै परिवार मात्रै छन् होइन। नमस्कार गरिसक्नुभयो हाम्रो साहुजीले।
स्वागतम।
यो चाहिँ पारिवारिक वातावरणको महसुस गर्नको लागि चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। र यहाँ यी अब यिनीहरूको कोहीसँग कुरा मिल्दैन, त्यही भएर मोबाइलसँग मात्र कुरा मिल्ने भएको भएर टाकटुक टाकटुक ढ्याक गरिसके यिनीहरूले।
गेम पनि खेल्नु।
अब दाइ पनि एकदम बिन्दास मुद्रामा, किनभने उहाँलाई पनि यहाँ शान्त पारिवारिक वातावरणको महसुस भइरहेछ।
सानी चिन्नुभयो मलाई?
ल हेर्नुहोस् त, कति पारिवारिक वातावरण कति, ल बच्चाहरूको हल्ला खल्ला होइन। शान्त भन्ने चाहिँ हटाइदिनु पऱ्यो, पारिवारिक चाहिँ राख्नु पऱ्यो, शान्त भन्ने चाहिँ हटाउनु पऱ्यो होइन त। ल आउनु सक्नुहुन्छ तपाईँहरू। यहाँ अब खाना बस्नको सबै व्यवस्था छ।
ठुलो भयो नि।
ओ यो लाइट पनि लाइट पनि बाल्दैन नभए।
यसमा चाहिँ केही पऱ्यो भने मैले बेहोर्छु है फेरि। ए बत्ती नै नबालिकन खिच्यो भनेर फेरि। ल यसमा चाहिँ केही पऱ्यो भने मैले बेहोर्छु। यहाँ आउनु पऱ्यो, यहाँ बस्नु पऱ्यो, यहाँ खानु पऱ्यो। ल अब खानेकुराहरू यहाँ, सरी, खानेकुराहरू यहाँ अब तपाईँहरूलाई देखाउनै परेन होइन, जति चाहिँदो छँदैछ। अब हामीले तपाईँहरूले यस्तो खानुभयो भनेर हल्ला पनि गर्दैनौँ।
अमृत
त्यस्तो छ।
के हो आज को आउनु भएछ? दिदी आउनु भएछ हो?
अनि यही होटेलमा आउने क्रममा चाहिँ भाउजू हामीलाई कुर्ने, हामी भाउजूलाई कुर्ने अवस्थामा हामी पऱ्यौँ।
दिदी भन। कुरेर आज मलाई बाटोमा रिङ्गटा लाग्ने गरी कुराउनु भयो।
अनि भाउजूको एकैछिन मुख अँध्यारो भयो भने फेरि उज्यालो भइसक्यो।
अँध्यारो त भएन नि, तर मलाई घाममा मलाई कुराउनु भयो भन्दै होइन, त्यही
जिन्दगीमा पहिलोचोटि भाउजूलाई रिस उठाइयो होइन।
ग्लोबल कलेजको छेउमा गेटैमा कुरेर बसेँ, रिङ्गटा लाग्यो।
त उहाँले ग्लोबल कलेजको छेउमा कुर्नुभयो, हामी नोबेल कलेजको छेउमा आयो। अनि हुन्छ यस्तो भएपछि।
हो।
तर ठिकै छ, अल्टिमेटली भेट भयो र हामीले यसलाई पनि धेरै हल्ला खल्ला भन्दा पनि वार्ताकै टेबलबाट समस्या समाधान गऱ्यौँ र छानबिन आयोगको प्रतिवेदन पनि पब्लिस भइसकेको छ र मलाई कारवाहीको सिफारिस भएको छ। कारवाही के भएको छ भनेदेखि आज 3 चोटि भात थपेर खाने, त्यही हो। ल यहाँ चाहिँ हाम्रो किचन हो। किचनमा हाम्रो सबैजना एकदम व्यस्त हुनुहुन्छ, पकाउने खुवाउने, मिठो मिठो पाकिरहेको छ यहाँ। शान्त पारिवारिक वातावरणमा अब खाना पनि घरकै जस्तो खुवाउनु पऱ्यो नि त, त्यही भएर घरकै मान्छेहरू लागिरहनु भएको छ सबैजना।
एउटा पुग्छ हेर त।
हस्, मैले डिस्टर्ब गर्न मिल्दैन यहाँभन्दा है, म हिँडेँ। हजुर, तपाईँको नाक सानो भएको कि के?
मेरो
ए होइन रहेछ।
मेरो यत्रै हो। सरी भन त दिदीलाई, सरी भन त। हेर्न हेरे
10:30 भयो, अनि हामी जाउँ, अनि बाँकी दुईटा खाना हुन्छ, तिनवटा खाना।
के हेरेको? हेलो भनिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गर। अब नमस्ते गर न, खोइ नमस्ते गर, जी गर, जी।
जी गर, जी जी गर,
क्यामेरामा कसरी हेर्दै जी गर न, जी गर, जी।
खोइ जी गरे।
यो बच्चाहरूको भिडियो खिच्नलाई चाहिँ फ्रन्ट स्क्रिनमा केही नआउने नै राम्रो रहेछ बरु। कोसँग खेलेको छोरी, कोसँग खेलेको?
उसँग भन न।
उसलाई क्यामेराबाट रहर पुगिसक्यो
ऊ त यसरी हेर्न चाहिँ यस्तो गरेर हेलो भन। अब कहाँ पुग्यो बल त? हेर्न हेरेकी यो त टिकटक बनाएर मोबाइलमा पोस्ट गर्छ त फेरि।
हो र?
टाउको मात्रै यस्तो देखाउँछ कहिले, यिनीहरूलाई थाहा नै नभए पोस्ट गरे हुन्छ। अनि मैले कहिले काहीँ देखेँ भने मैले त अस्ति एकपल्ट पनि देखाएँ।
कहाँ 3-4 चोटि डिलिट गरिसकेँ, अनि अहिले त त्यो आइडी नै उडाइदिइसकेँ मैले।
ए आफै पोस्ट पनि गर्ने, गजब। ल
त्यही त कपाल त खुस्केछ त अनि।
केही बाँध्न मानिरहेको छ भन्न यति बेलासम्म।
अहिले कतिखेरतिर फुस्कानु भएको नि। हेर न दिदीले कपाल कोरे कति राम्रो छ, मुनुले फालिहाल्यो।
ल बलले हानेर
हामी जिन्दाबाद मुर्दाबाद नि हो कि क्या? यहाँ नचलाउँ, यहाँ नचलाउँ ल।
हो खोइ कपाल बाँधौँ ल, खुस्केछ ल। हस् भन, खोइ हस् भन, हस् भन न, खोइ त हस् भन। ल घाउ त ठिकै भएर
खोकी आजबाट खोकी सुरु भइसक्यो नि त फेरि।
यिनीहरू खान्छ न ठाउँमा।
गर्नलाई।
ल
ए सुन्ने, एउटा यहाँ एयरपोर्टमा होटलमा एउटा काम थियो, के छ तपाईँको फुर्सद छ कि छैन?
म त माछा एक पिस, मलाई एक पिस जस्तो
फुर्सदै छ सर, अहिले त म त्यस्तो बिजी टाइम छैन।
यति भयो।
त्यसो भए भोलि एकचोटि यहाँ आएर हेरिदिनु न, त्यो एउटा पाइप चेन्ज गर्नु पऱ्यो। घर चाहिँ पुरानो हो होइन, होटल हो।
अँ।
त्यो कति के हुन्छ गर्न सकिन्छ, गर्न त किन नसक्ने, एकचोटि आएर एस्टिमेट गरेर।
एयरपोर्टमा होटलको नाम के छ सर?
न्यू बुद्ध गेस्ट हाउस हो।
न्यू बुद्ध गेस्ट हाउस।
हजुर हजुर।
ए ओके, मलाई त्यहाँबाट एकजना अरूले पनि फोन गर्नुभएको थियो, दिपक खनाल।
हामी जेको लागि आएको त्यही काम गरिरहेका छौँ। यतिखेर भात खानु भनेर आएको, भात खाइरहेका छौँ। स्पेसल छ होला स्वाद चाहिँ।
अनि बाथरुमको ढोका जति सबै बाहिरपट्टि खोलिदिनु
मिलिसक्यो भन्दै थियो।
अब सबै थोक
माथि बाँधेको त
माथिको अर्कोपल्ट तल
खाइसकेपछि यहाँ दही खाने कार्यक्रम चलिरहेछ।
ए
माथि मात्रै छ अहिले होइन, अर्कोपल्ट चाहिँ तल।
पहिलेको भन्दा गाह्रो हुन्छ होइन खुट्टाले खाँदा।
अब चट्ट एक निद्रा सुतेर उठ्न पाएदेखि
यस्तो गर्नु त खुट्टा।
अगाडिको त मिलिसक्यो मेरो भन्दै थियो अस्ति।
रुमको कसरी छ?
हजुर,
एक निद्रा सुत्नु पर्यो।
कस्तो रुम चाहिने होला? नर्मल एटिएच एसी?
अब सुत्ने नै भएपछि डिलक्समा सुत्ने नै होइन,
एसी 2500सम्मको छ सबैभन्दा महँगो।
तपाईँलाई मिलाइदिउँला भने।
तपाईँलाई मिलाएर 5000 सम्म।
3000सम्ममा हुन्छ।
2500 छ मिलाएर 5000।
अरूलाई भए 2500मा हुन्छ।
त्यति गर्नु पऱ्यो ल।
सपनालाई गाली गरेर होला, अहिले त बोल्न आउनु थालिसक्यो।
अँ,
चुट्नी भाँडो नि यहीँ ल्याउनु पर्ला चाहिँ, उठ्न सकेला छैन एकछिन।
खानु चाहिँ भएको छैन है, तर खास चाहिँ
होइन, मेरो खानकी घटिसक्यो नि धेरै, मुक्तिनाथ दादाको जस्तो होइन नि।
हो र। मुक्तिनाथ चाहिँ म थिएँ र ए अँ ए थियो त, अनि बिर्सिसक्यो नि त नि, हिँडेकै धेरै वर्ष
ऊ बाटा हिँड्ने मान्छेको लसुन मागेर खाएर तल परेर होइन।
अँ चक्ली बिहानदेखि त्यो व्रत भनेर मन्दिर पुग्ने भनेर हिँडेको, लास्टमा आधी बाटोमा पुग्ने बेलामा चाहिँ अनि खाएको कस्तो भयो होला।
समस्या के रहेछ भन्दा त्यो बिहान उठ्ने बित्तिकै चटपट नखाएको भएर गाह्रो भएको रहेछ।
मर्नुभन्दा बौलाउनै निको भनेर खाइदिएको अनि।
सबैले खाँदो रहेछ नि त्यहाँ पत्थर
हो नि। अनि त्यत्रो हेर्नु त, बिहानदेखि भान्जा भान्जी त म भोकै हिँड्दा सक्ने मान्छे, अनि म गएर त्यो लास्ट टाइममा गएर खानु पर्दा कस्तो भयो होला,
अनि
के हुँदैन, त्यो मन्दिरमा गएर खाने नै रहेछ भन्ने
पुरै अधुरो भयो क्या मेरो लागि त।
खोइ
सम्झेँ।
अनि फेरि हामी त त्यो गर्मी ठाउँमा बसेको मान्छे त धेरै त्यो अक्सिजन कम भएपछि सहनै नसक्ने भएर यस्तो भएको छ, नत्र कसैलाई भएन होइन।
उयो हामीलाई तराई जाँदा लेक लाग्छ, यिनीहरूलाई पहाड चढ्दा लेक लाग्दो रहेछ।
तपाईँले थाहा पाउनु होला नि त्यो बेलामा होइन, तपाईँ बिना बाँच्न सक्दिनँ भनेर कति झुटो कसम खाएको थियो होला। बाँच्न नसकिने त अक्सिजन बिना रहेछ नि त होइन।
म त के नै भन्न आँट्नु भनेर ध्यान दिएर सुन्दै थिएँ भनेर
पानी पनि खाएको छैन, झोल पनि खाएको छैन।
यो पनि जारमा लगाएर खन्याएर बिर्को लगाएर राख भयो, चोकै छ यो।
अरूलाई हुन्छ नि त।
हो त्यसरी खिच, यहाँ मेरो खिच्ने होइन भनेर यता घुमाइदिए। अयो
मन परेन।
ल ल ल छोरी कता? ल हिँड्नु, ल ल हिँड्नु।
स्कुटरै अड्याउन मिल्ने हेलमेट नै अडाउन मिल्ने कि
ए लड्छ भनेर हो छोरीले मलाई। दादा लडिसक्नु भयो यहाँ? छोरीले त मलाई कति माया गर्नुहुन्छ है, लड्छ भनेर यता आउनु भन्नुभयो मलाई। मलाई भर्खर लड्छ भनेर यता आउनु भन्नुभयो नि मलाई छोरीले। ओहो ओहो खै ल
यो पागललाई बोलाएर यिनीहरूले फेरि गाई जात्रै गरेछन्। यिनीहरूले
हामी कहाँ आएको आज?
अहिले जुत्ता खोल्दाखेरि मोजा नै औँलो बाहिर निक्लिरहेको हुन्छ।
कहाँ आएको हामी? यो पनि होटेल हो नि छोरी, तिमी त होटेल होटेल भनेर मक्ख पर्थ्यौ नि, यो पनि होटेल हो नि।
दारा जस्तै भएछ नि क्या हो।
अहिले पाइन्ट लाए पाइन्टै च्यातिन्छ,
छोरी यो पनि होटेल हो नि, माइजूलाई सोध त हामी होटेलमा आएको हो भन न।
जुत्ताका चाङै लडाउँछ। जुत्ता खोल्न लाउँछ नि खुट्टै खोल्न लाउँदैन।
आमा गर्मी भयो जस्तो हो तिमीलाई, अब के गर्ने त? गर्मी भएपछि हामी के गर्छौँ? ल welcome to my vlog भन न, welcome to my vlog भन ल। ल हेलो गाइज भन न।
च्याखुरी,
कोही यता लड्ने कोही उता लड्ने कार्यक्रमहरू यहाँ चलिरहेछ। सबैजनालाई अल्छी लागिरहेछ यतिखेर। यहाँ कसैले पोट छक्का एक लट खेल्न भ्याइसके, कोही चाहिँ अब आएका पाहुनालाई के खुवाउँ के खुवाउँ के खुवाउँ के खुवाउँ भएर के खाने के खाने भन्ने खालका प्रश्नहरू। ड्रागन फ्रुट पनि आइसकेको छ त यहाँ।
यहाँ भ्याइसक्यो, खाने हो ल्याइदिउँ।
नखाने, फेरि मुखबाट आगो निकाल्न थाल्यो भने अहिले
किन?
ड्रागनले मुखबाट आगो निकाल्छ नि त। छोरी रमाइलो भइरहेछ, रमाइलो।
उको हजुर
च्याखुरी
प्याकुली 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 भन्नुभएको हजुर भन्दै थिएँ।
निद्रा लाग्यो त्यसलाई पनि अब।
तान्नु तान्नु
यता तान्नु नानी, भान्जी यता तान्नु त, यता मतिर ल्याऊ त।
एकचोटि रुन्ची आउँछ सबैजना जाँदा
अँ
जाँदै
अझै तान्नु हो, अझै तान्नु, अझै।
जाउँ जाउँ
जाउँ जाउँ। ए तपाईँहरू निस्किसक्यो हो?
अझै अझै भन्दै यो चाहिँ लुक्न आएको यो भिडियोमा देखाउँछ।
पानी लिएर आउनु सिस्टर, पानी चाहिँ बोतलै लिएर आउनु त ल्याउनु पर्दैन। ओए म त जाने अब टिटी हेर। साना यता हेर त।
के हेरेको छ फेरि, म पनि साना नै हो भनेर।
छोरी यता आऊ।
अनि जाउँ। पानी खानुहुन्छ ल।
म त नखाने, तपाईँ खानु।